पत्रकार शालिकराम पुडासैनीले आत्महत्या गर्नुअघि खिचेको भनिएको भिडियो सार्वजनिक भएको छ। भिडियोमा पुडासैनीले आफ्ना दुईजना पूर्व सहकर्मी र एक युवती आफ्ना हत्यारा भएको गम्भीर आरोप लगाएका छन्। नुवाकोटका स्थायी बासिन्दा पत्रकार पुडासैनी साउन 21 गते मंगलबार चितवनको नारायणघाट स्थित पोखरा बसपार्कको एक होटलमा झुन्डिएको अवस्थामा फेला परेका थिए। उनको साथबाट फेला परेको मोबाइलमा उनले भिडियो सन्देश छोडेको चर्चाका बीच उनले रुँदै परिवारसँग माफी मागेको भिडियो सार्वजनिक भएको हो। न्युज 24 टेलिभिजनमा कार्यरत पत्रकार पुडासैनी यो टेलिभिजन छोडेर केही समयदेखि माउन्टेन टेलिभिजनमा काम गरिरहेका थिए। समाचार पोर्टल नेपाल आजले सार्वजनिक गरेको उक्त भिडियोमा पुडासैनीले न्युज 24 को कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता रवि लामिछानेले उक्त टेलिभिजनमै कार्यरत पत्रकार युवराज कँडेल र अस्मिता कार्की नामकी एक युवतीका कारण आफू आत्महत्या गर्ने अवस्थामा पुगेको दावी गरेका छन्। न्युज 24 टेलिभिजनमा कार्यरत पत्रकार युवराज कँडेलले सँगै काम गरौँ भन्दा सुरुमा आफूले नमानेको पुडासैनीले भिडियोमा उल्लेख गरेका छन्। काठमाडौँमा सेक्युरिटी कम्पनी चलाएर बसेका बेला युवराजसँग केही वर्ष अघि भेट भयो। उसले मलाई तान्न कोसिस गर्यो, पुडासैनीले भिडियोमा भनेका छन्। मैले गर्दिन भने। धेरै कोसिस गरेपछि पार्ट टाइम गरे। महिनाको 15,000 दिन थाले। पछि फुल टाइम गर्न दबाब दिन थालेपछि उनीहरूले भने बमोजिम सबै अफिस छोडेर काम गर्न थालेको उनले उल्लेख गरेका छन्। सेक्युरिटी कम्पनी र कन्सल्टेन्सी चलाउँदा महिनाको 1-1.5 लाख कमाएको उल्लेख गर्दै टिभीमा काम गर्न थालेपछि ब्याङ्कमा रहेको ऋण तिर्न नसकेर आफू डिप्रेसनमा पुगेको समेत उल्लेख गरेका छन्। न्युज 24 टेलिभिजनमा जोसँग रिस उठ्यो उसैका विरुद्ध समाचार बनाउने गरेको पनि उनले भिडियोमा दावी गरेका छन्। आफूले धेरै पटक तलब बढाउन आग्रह गर्दा पनि अन्तिममा 19,500 मात्र पुर्याएको र छोड्छु भन्दा छोडिस् भने सिद्ध्याउँछु भनेर युवराजले धम्की दिने गरेको उनले दावी गरेका छन्। न्युज 24 का युवराज र दीपकले काम नछोड भन्दै अस्ट्रेलिया जाने केटी मिलाइदिन्छु भनेर अस्मिता कार्की नामकी युवतीलाई फेसबुक मार्फत सम्पर्क गराइदिएको उल्लेख गरेका छन्। सबै कुरा हुन थाल्यो, नजिकिन थाल्यौं उनले भिडियोमा भनेका छन्। तर पछिल्लो समय ती युवतीले हेप्न थालेपछि आफूले न्युज 24 छोडेर माउन्टेन टेलिभिजन जोइन गरेको उल्लेख गरेका छन्। त्यसपछि युवराजले आफूलाई फसिस भनेको पनि उनले दावी गरेका छन्। भिडियोमा पुडासैनीले दावी गरेका छन्, युवराज र रवि दाई मिलेर फसाउने प्लान बनाएका रहेछन्, त्यसैले मैले यो डिसिजन लिएँ। आफूले जोडेको करोडौंको सम्पत्ति संरक्षण गर्न उनले श्रीमतीलाई भनेका छन्। श्रीमती र बाबुआमासँग उनले रुँदै माफी मागेको भिडियोमा देख्न सकिन्छ। रवि लामिछानेले तिमीलाई एक दिन पाप लाग्नेछ, तिमी जस्तो अधर्मी यो देशमा कोही छैन, दुनियाँलाई थर्काएका छौ, लुटेका छौ, तिमीलाई पोल्नेछ त्यो पैसाले, उनले आफ्ना पूर्व सहकर्मीलाई भनेका छन्। मलाई 18,000 दिएर करोडौं कमाउँथ्यौ, अरूको प्रगति देख्न सक्दैनौ, रविको असली रूप देखिन केही वर्ष लाग्नेछ। प्रस्तोता लामिछानेले बालुवा तस्कर, व्यापारी र उद्योगसँग करोडौं असुलेको आरोप लगाउँदै उनले भिडियोमा दावी गरेका छन्। अस्मिता कार्की, रवि र युवराज कँडेल मेरो हत्यारा हौ। भिडियोमा नाम लिएका दीपक दाईको दोष नभएको उनले उल्लेख गरेका छन्। चितवनका प्रहरी प्रमुख उपरीक्षक दानबहादुर मल्ल घटनाको अनुसन्धान जारी रहेको बताउँछन्।
मृतकको साथबाट बरामद मोबाइल सहितका सामग्रीको डिजिटल फरेन्सिक ल्याबको रिपोर्ट बिहिबार आएपछि प्रहरी अघि बढ्ने उनले बताए। हामीले मृतकको मोबाइल डिजिटल फरेन्सिक ल्याबमा पठाएका छौँ। घटनाबारे अरू अनुसन्धान भइरहेको छ। मल्लले भने, डिजिटल फरेन्सिक ल्याबबाट भिडियोको रिपोर्ट आएपछि हामी अगाडि बढ्नेछौँ। अहिलेसम्म किटानी जाहेरी नपरेको उनले जानकारी दिए। प्रहरी आफैले किटानी जाहेरी गर्न सक्छ। ल्याबको रिपोर्ट बिहिबार आउँछ, त्यसपछि हामी अघि बढ्नेछौँ। मल्लले मृतकको मोबाइलमा रहेको भिडियो सार्वजनिक कसरी भयो आफूलाई थाहा नभएको प्रतिक्रिया दिएका छन्। पत्रकार पुडासैनीले आरोप लगाएका एक पत्रकार युवराज कणेलले आफूले कुनै अपराध नगरेको दावी गरेका छन्। उनले पुडासैनीले नाम लिएकी युवतीलाई चिनेको तथा भेटेको अस्वीकार गरेका छन्। मेरी आमाको कसम खाएर भन्छु, शालिकले भनेकी युवतीलाई न मैले अहिलेसम्म चिनेको छु, न देखेको छु, न भेटेको छु, न शालिकसँग जोडिदिएको छु। अनि अस्ट्रेलिया पठाइदिने लगायतका यी यावत आरोपहरूमा एउटा पनि गल्ती मबाट भएको रहेछ भने यो देशमा कानुन छ अनि सबै कुरा देख्ने ईश्वर छ। म मर्न तयार छु, सबै कुरा छानबिन होस्, हामीले कुनै अपराध गरेका छैनौँ, उनले फेसबुकमा लेखेका छन्। यस्तै पत्रकार रवि लामिछानेले आफूमाथि लगाएको आरोप सुन्दा शालिकरामलाई ठुलै भ्रम परेको प्रतिक्रिया दिएका छन्। आरोप लगाउने मरेर गए पनि आरोप खेप्ने म जिउँदै छु। मर्नेले लगाएको एउटा मात्रै आरोप प्रमाणित होस् र हदैसम्मको सजाय होस्। थप जानकारीको केही समयमा गराउनेछु। सारा आरोप सुन्दा लाग्यो शालिकरामलाई ठुलै भ्रम परेको रहेछ, लामिछानेले ट्विटरमा लेखेका छन्। मुलुकी अपराध संहिता 2074 को दफा 185 मा आत्महत्याका लागि दुरुत्साहन दिई आत्महत्या गराउने व्यक्तिलाई 5 वर्ष कैद र 50,000 रुपैयाँसम्म जरिमानाको व्यवस्था गरिएको छ।